भन्दैछु, श्रम संस्कृतिले जितेन भने यो देश विदेशीले नै चलाउँछ। ठोक्कोइदिन्छु। ल, यहाँ नेपाली कागज ल्याउनु, 10वटा म तपाईँको ठ्याप्सिङ लगाइदिन्छु, दाहिने मात्रै परेन देब्रे पनि लगाइदिन्छु, पाँचवटा औँला खुट्टाको पनि लगाइदिन्छु।
ए, श्रम संस्कृतिले जितेन
जितेन भने देश विदेशीले चलाउँछ।
चलाउँछ।
है, सतीले सरापेको देश भनेर देशलाई, यत्रो स्वर्ग जस्तो देशलाई गाली गर्दै बस्ने होइन, अनि आफ्नै मनभित्र चाहिँ तपाईँको श्राप बोकेर हिँड्ने, आफ्नै मनभित्र चाहिँ तपाईँको दूषित होइन, तपाईँको छैन प्रदूषण बोकेर हिँड्ने, फोहोर आफ्नै मनभित्र छ, फोहोर आफ्नो यहाँ टाउकोमा र यहाँ छातीमा फोहोर बोकेर देशलाई फोहोर देख्ने।
आफूले निर्णय गर्ने बेलामा झापामा के हुन्छ त अब बालनजी र ओलीजीको भाग्य र भविष्य?
हार्नुहुन्छ उहाँहरू, हार्नुहुन्छ, हार्नुहुन्छ।
दुइटै हार्नुहुन्छ?
किनभने झापामा नेपाली होला नि त त्यहाँ, होइन?
कसले जित्छ?
अब विदेशीहरू नै छ भने चाहिँ मेरो फेरि भन्नु केही पनि छैन।
ए।
मैले भन्दैछु, श्रम संस्कृतिले जितेन भने यो देश विदेशीले नै चलाउँछ। ठोक्कोइदिन्छु। ल, यहाँ नेपाली कागज ल्याउनु, 10वटा म तपाईँको ठ्याप्सिङ लगाइदिन्छु, दाहिने मात्रै परेन देब्रे पनि लगाइदिन्छु, पाँचवटा औँला खुट्टाको पनि लगाइदिन्छु।
ए, श्रम संस्कृतिले जितेन
जितेन भने देश विदेशीले चलाउँछ।
चलाउँछ।